महसुस गरौँ। मेरो घुँडामा कुनै दुखाइ छैन। श्री स्वस्थानी परमेश्वरी माताले ऊर्जा वर्षाइरहनु भएको छ। म पूर्ण रूपमा स्वस्थ भएकी छु। महसुस गरौँ, त्यो दिव्य आनन्दको महसुस गरौँ। मेरो घुँडा पूर्ण रूपमा स्वस्थ भइरहेको छ। श्री स्वस्थानी परमेश्वरी माताको दिव्य ऊर्जाको कृपा ममा बर्सिरहेको छ। हर पल स्वस्थानी माताको कृपाले म पूर्ण रूपमा मेरो घुँडा स्वस्थ भएको छु। महसुस गर्दैछु। आहा, म आनन्दित भएको छु। जाउँ त्यहाँबाट हामी दुवै तिघ्रामा जाउँ। श्री माता परमेश्वरीको कृपा मेरो दुवै तिघ्रामा बर्सिरहेको छ। आहा, यी जाँघहरू पूर्ण रूपमा स्वस्थ भएका छन्, पूर्ण बलवान भएका छन्, मजबुत भएका छन्, ऊर्जावान भएको छु। दिव्य परमेश्वरी सुरेश्वरी देवीको त्यो कृपाले म पूर्ण रूपमा स्वस्थ भएको छु। महसुस गरौँ भित्र हृदयबाट। आहा, मेरा दुवै तिघ्राहरू पूर्ण रूपमा स्वस्थ भएका छन्। जाउँ कट्टीको भागमा। आहा, स्वस्थानी परमेश्वरी माताको त्यो दिव्य ऊर्जाले मेरो कम्मरको भाग पूर्ण रूपमा स्वस्थ भएको छ। म पूर्ण रूपमा स्वस्थ भएको छु। आहा, त्यो दिव्य ऊर्जा यसरी बर्सिएको छ कि दिव्य परमेश्वरी माता म नै देवीको स्वरूपा भएर रहेको छु। माताको त्यो ऊर्जाले मेरो कम्मरको भाग पूर्ण रूपमा स्वस्थ भएको छ, पूर्ण स्वस्थ भएको छ। महसुस गरौँ। जाउँ त्यहाँबाट पछाडिको भागमा जाउँ, पिठ्युङको भागमा। मेरो पिठ्युँ पूर्ण रूपमा स्वस्थ भएको छ। देवी श्री स्वस्थानी परमेश्वरी माताले ऊर्जा वर्षाइरहनु भएको छ। मेरो पिठ्युङको भागमा कुनै किसिमको दुखाइ छैन। पूर्ण आनन्द प्राप्त भइरहेको छ। पूर्ण स्वस्थ भएको छु। म स्वस्थ भएको छु, स्वस्थ भएको छु। आहा, त्यो दिव्य आनन्दको महसुस गरौँ। त्यहाँबाट जाउँ, माथि जाउँ, कुमको भागमा, दुवै हातको कुम, गर्दनको छेउ भागमा जाउँ। पूर्ण स्वस्थ भएको महसुस गरौँ। देवी परमेश्वरी स्वस्थानी परमेश्वरी माताको दिव्य ऊर्जा ममा बर्सिरहेको छ। पूर्ण रूपमा स्वस्थ भएको छु। मेरो यो गर्दनको भाग पछाडि पूर्ण रूपमा पछाडिको भाग पुरा स्वस्थ भएको छ। आहा, म पूर्ण रूपमा स्वस्थ भएको छु, स्वस्थ भएको छु, स्वस्थ भएको छु। महसुस गरौँ। यताबाट आउँ अगाडि, हाम्रो जनेन्द्रियको भागलाई महसुस गरौँ। हामी गुह्य देवी भनेर पूजा गरिन्छ। गुह्येश्वरी कालीमा हामी मन्दिर धाउँछौँ, हामी त्यहाँको दृश्य हेर्छौँ, भिडभाड गराउँछौँ। हाम्रो महिलाहरूको शरीरको यो जनेन्द्रियको भाग गुह्य काली देवीको महान भाग हो। यसलाई पूर्ण रूपमा स्वस्थ भएको महसुस गरौँ। श्री स्वस्थानी परमेश्वरी माताले पूर्ण रूपमा त्यो आशीर्वाद वर्षाउनु भएको छ, त्यो पूर्ण ऊर्जा दिनुभएको छ। मेरो जनेन्द्रियको भाग पूर्ण रूपमा स्वस्थ भएको छ। महसुस गरौँ। पूर्ण रूपमा स्वस्थ छु, म स्वस्थ छु, स्वस्थ छु। अब हामी मूलाधार चक्रमा जाउँ। श्री गणेशजीको प्रार्थना गरौँ। सिद्धिदात्री देवी भगवती महादेवी स्वस्थानी परमेश्वरी माताले र गणेशको कृपाले मेरो मूलाधार चक्र पूर्ण रूपमा स्वस्थ भएको छ। महसुस गरौँ। पूर्ण रूपमा आनन्दित भएको छु। मेरो मूलाधार चक्रदेखि मेरो ऊर्जा ऊर्ध्वगमन हुँदै मेरो शरीरमा पूर्ण रूपमा माथि गइरहेको छ। ऊर्जा माथितिर सरिरहेको महसुस गरौँ। हामी अधोगतिमा तलतिर ऊर्जा बग्न नदिकन हामी ऊर्ध्वगमन हुँदै माथितिर ऊर्जा गएको महसुस गरौँ। त्यो ऊर्जाले मलाई आनन्द भएको छ। मेरो मूलाधार चक्र पूर्ण रूपमा बलियो भएको छ, स्वस्थ भएको छु। मेरो चक्र खुलेको छ। मूलाधार चक्र खुलेको महसुस गर्दै अब त्यहाँबाट जाउँ हामी स्वाधिष्ठान चक्रमा आउँ। हामी पेट नाइटोभन्दा मुनिको भाग स्वाधिष्ठान चक्र, त्यसमा हामी जलको भाग पूर्ण रूपमा त्यो शीतलता प्रदान भएको महसुस गरौँ। श्री स्वस्थानी परमेश्वरी माताले मेरा चक्रहरू पूर्ण रूपमा खोलिदिनु भएको छ। त्यो महसुस गर्दै गर्दै हामी स्वाधिष्ठान चक्रबाट मणिपुर चक्रमा जाउँ। पेटको भागमा, नाभिको भागमा हामी महसुस गरौँ। पहेँलो कलरमा मेरो पेट पूर्ण रूपमा स्वस्थ भएको छ भनेर महसुस गरौँ। पूर्ण हामीले जे खान्छौँ, जे प्रसादी लिन्छौँ, मेरो पेट जठार अग्नि पूर्ण रूपमा बलियो भएको छ। श्री स्वस्थानी परमेश्वरी माताले मेरो नाभिको भाग पूर्ण रूपमा स्वस्थ गराउनु भएको छ। मेरो ऊर्जा माथि ऊर्ध्वगमन हुँदै माथि बगिरहेको छ, त्यो महसुस गरौँ। हे देवी माता सुरेश्वरी, हजुरको कृपाले मैले कहिल्यै पनि नखाने वस्तुहरू मेरो पेटमा खान दिने छैन। हजुरको पूर्ण कृपा मलाई हुनेछ। मेरो जठरा अग्नि पूर्ण रूपमा स्वस्थ भएको छ। मैले जे खान्छु सत्कर्मले गरेको सत्कर्मको फल प्रसादी मात्र ग्रहण गर्नेछु भनेर हजुरको सामिप्यमा यो वचन पनि गरेको छु। त्यो भन्दै भन्दै पूर्ण आफ्नो पेटको नाभिको भाग बलियो भएको महसुस गर्दै गर्दै त्यहाँबाट ऊर्ध्वगमन हुँदै हामी जाउँ, हृदय कमलमा जाउँ। हृदय कमलमा यो चक्रमाथि ऊर्जाहरू सर्दै गएको महसुस गरौँ। अनाहत चक्र पूर्ण रूपमा हरियो कलरमा शोभायमान भएको त्यो महसुस गरौँ। हामी कलरले पूर्ण गराइदिउँ। हृदय माताको स्वरूप पूर्ण रूपमा करुणा दया मायाकी खानी, करुणाकी धनी देवी श्री स्वस्थानी परमेश्वरीको त्यो पूर्ण ऊर्जा ममा प्राप्त भई म पनि पूर्ण रूपमा मातासँगै त्यो दया करुणाकी खानी आमा भएकी छु। एउटी आमाले सन्तानलाई गर्ने व्यवहार सधैँ त्यो सधैँ गण्य रूपमा हुनेछ भन्दै त्यो हृदय कमल पूर्ण रूपमा करुणामय भएको महसुस गरौँ। त्यो हरियो कलरको त्यो महसुस गर्दै गर्दै त्यहाँबाट माथि जाउँ। हामी विशुद्धि चक्रमा जाउँ, घाँटीको भागमा जाउँ। निलो कलर श्री स्वस्थानी परमेश्वरी माताको त्यो ऊर्जा बर्सिँदै हामी नीलकण्ठ शिव भोलेनाथ बाबालाई सम्झ्यौँ। भोलेनाथ बाबाको नीलकण्ठ भनेर नामले पुकारिन्छ। निलो कलर हामी घाँटीमा वाणीका देवता, मेरो वाणी शुद्ध होस्, हरेक मैले बोल्ने वचनहरू कहिले पनि नराम्रो कहिल्यै नहोस्, मेरा बोलेका शब्द शब्द औषधि बनेर जाउन् भन्दै श्री स्वस्थानी परमेश्वरी माता सहित श्री नीलकण्ठ प्रभु श्री भोलेनाथलाई हामी पुकार गरौँ। उहाँहरू दुवैजनाको त्यो आशीर्वचन ऊर्जा हामीलाई प्राप्त भइरहेको महसुस गरौँ। मेरो घाँटी पुरा स्वस्थ भएको छ, कुनै किसिमको रोगका आक्रमणमा म कहिल्यै पनि पर्ने छैन भन्दै यहाँबाट माथि जाउँ। आज्ञा चक्रमा दुई आँखाको बिचमा हामीले भोलेनाथ परमात्मा माता श्री स्वस्थानी परमेश्वरी विराजमान भएको त्यो ओमको आशीर्मा ओमकार लेखी त्यही देवी भगवतीको पूर्ण दिव्य दृष्टि हामीले त्यहीँ नै पाउनेछौँ। त्यहाँ एकैछिन महसुस गरौँ। देवी भगवतीलाई आज्ञा चक्रमा हामीले विराजमान भएको महसुस गरौँ। प्याजी कलरमा विराजमान हुनुभएका भोलेनाथ बाबा सहित माता पार्वती श्री स्वस्थानी परमेश्वरी मातालाई स्मरण गरौँ। एकैछिन हामी दुई आँखाको बिचमा परम परमेश्वरी देवीलाई महसुस गर्नेछौँ। त्यहाँ आएर हामीलाई देवीले आशीर्वाद वर्षाइरहनु भएको छ, त्यो महसुस गरौँ। दिव्य देवीको दर्शन गरौँ। अत्यन्तै दिव्य आनन्द प्राप्त भइरहेको छ। यो ऊर्जा, यो आनन्दको साथमा हामी जाउँ सहस्रार चक्रमा। परमात्मा परमेश्वर यो विश्व ब्रह्माण्डले वर्षाएको ऊर्जा देवी सुरेश्वरी महाश्री स्वस्थानी परमेश्वरीको महान परम कृपा श्री भोलेनाथ बाबा पार्वती माताले वर्षाउनु भएको यो सारा आशीर्वाद हामी हाम्रो सहस्रार चक्रमा त्यो ऊर्जा स्वरूप तेजमय ऊर्जालाई यही शिरमा स्थापित गरौँ। सधैँ भोलेनाथ बाबा पार्वती मातालाई स्मरण गरिरहँ। यहाँ महादेवी श्री स्वस्थानी परमेश्वरी हर पल हर क्षण मेरो शिरमा आशीर्वाद वर्षाइरहनु भएको छ। म पूर्ण रूपमा हजुरको चरण कमलमा परिरहेको छु, त्यो ऊर्जाको महसुस गर्दै गर्दै त्यो दिव्य ऊर्जालाई आफैमा शिरमै राखेर हामी त्यो दिव्य आनन्दको महसुस गरौँ। श्री स्वस्थानी परमेश्वरी देवीको त्यो पूर्ण कृपाले हामी महसुस गरौँ हाम्रो शिरदेखि पाउसम्मका सम्पूर्ण अङ्ग अङ्ग पूर्ण रूपमा स्वस्थ भएका छन्। श्री स्वस्थानी परमेश्वरी माताको अनुकम्पाले हाम्रो शरीरका पाउदेखि शिरसम्मका प्रत्येक अङ्ग प्रत्यङ्ग पूर्ण रूपमा स्वस्थ भएका छन्। त्यो महसुस गरौँ। सम्पूर्ण भाग भागमा, कोष कोषमा, कोष कोशिका, नसा नसामा, रोम रोममा पूर्ण ऊर्जा भरिएको महसुस गरौँ। श्री स्वस्थानी परमेश्वरी माताको कृपाले मेरा पाउदेखि शिरसम्म सम्पूर्ण अङ्ग अङ्ग प्रत्यङ्गमा पूर्ण ऊर्जा भरिएको छ। म पूर्ण रूपमा स्वस्थ भइरहेको छु। देवी श्री स्वस्थानी परमेश्वरी माताको जय जयकार गर्दै हामी एकैछिन हृदय कमलमा हात लगेर राखौँ। सम्झौँ माता पितालाई, सम्झौँ जन्म दिने माता पिता यही धरतीमा हुनुहुन्छ भने पनि उहाँहरूलाई महसुस गरौँ, हुनुहुन्न भने पनि जहाँ भए पनि माता पिताको आशीर्वाद त्यो ग्रहण गरौँ। धन्य हुनुहुन्छ माता पिता, हजुरहरूले दिनुभएको जन्म आज मेरो सार्थक भएको छ। देवी भगवती स्वस्थानी परमेश्वरी माताको भक्तिमा मेरो मन लगाउन म सफल भएको छु। माता पितालाई नमन गर्दै धन्यवाद दिउँ। गुरुदेव हुनुहुन्छ हाम्रो अगाडि, महात्मा सुशील गुरुदेव हुनुहुन्छ। योभन्दा अगाडि अरू गुरु बुद्ध भगवान हुनुहुन्छ अथवा मलाई यस मार्गमा लैजानु हुने जोसुकै गुरु ऋषि परमात्मा सम्पूर्ण मुनिवरहरू जसले यी दिव्य महाज्ञानहरू छोडेर जानुभयो, उहाँहरू सम्पूर्ण गुरुहरूलाई स्मरण गरौँ। गुरुहरूको यो महान ज्ञानले गर्दा आज हामी यस मार्गमा लाग्न पाएका छौँ। गुरुहरूलाई नमन गर्दै धन्यवाद दिउँ। जति पनि यस्तो दिव्य स्थलमा आएर हामीले यो श्री स्वस्थानी परमेश्वरी माताको प्रार्थना महात्म्य वर्णन गर्न पाएका छौँ। यो दिव्य स्थल पाशुपत क्षेत्र, यो हरिहर धाम, यो दिव्य धाम जसले यहाँ यो सौभाग्य जुराइदिनु भयो, हजुरहरू जसले जुराउनु भएको भए पनि नमन गर्दै धन्यवाद गर्दछु। हे देवी माता, हे श्री स्वस्थानी परमेश्वरी, हजुरको यो परम कृपा सधैँ मलाई प्राप्त भइराखोस्, सधैँ हजुरको दिव्य भक्तिमा मेरो मन जाओस् भन्दै माता श्री स्वस्थानी परमेश्वरी मातालाई कोटि कोटि नमन गर्दछु। श्री महादेवलाई कोटि कोटि नमन गर्दछु। पार्वती माता जसले लोक कल्याणको लागि सधैँ हामीलाई महादेवबाट लिनुभएको ज्ञान हजुर पार्वती शिष्य हुँदै हामीसम्म आइपुगेको यो महाज्ञानलाई नमन गर्दै हजुरहरू सम्पूर्ण सम्पूर्णलाई नमन गर्दै आज हामी बिस्तारै हाम्रा शिरमाथि हात लैजाउँ, दुवै हात रगडौँ। सकेसम्म यो ऊर्जा लिन 21 पटक हामी गणना गरेर र भस्करण गरौँ। भस्करणबाट आएको यो ब्रह्मण्डीय विश्व ऊर्जा ल्याउँ। यो ऊर्जा ल्याएर कोमल नयनमा सेकौँ, शिरमा सेकौँ, मुहारमा मालिस लगाउँ, कानमा सेकौँ, हाम्रो गलामा सेकौँ, हृदय कमलमा सेकौँ, नाभिमा सेकौँ। शरीरका कुनै भागमा दुखाइ छ भने जहाँ जहाँ दुखेको छ यो देवी परमेश्वरीको यो विश्व ब्रह्माण्डको ऊर्जाले सेक्नुहोला र कोमल नयनमा हामी हाम्रा हटकेलामै हाम्रो कोमल नयन खोल्नेछौँ। बिस्तारै आँखा खोल्न गाह्रो भए हजुरहरू एकछिन ध्यानस्थ बस्न सक्नुहुनेछ, होइन भने बिस्तारै हामी हाम्रा कर्म दर्पण दर्शन गरौँ। ओम कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। हाम्रा जति बेला नयन खुल्यो हामी त्यति बेला नै प्रभात खानौँ। प्रभाते करदर्शनम। ओम नमो नमः, नमो नमः। जय होस् गुरुदेव, आज यस्तो दिव्य सौभाग्य पायौँ हामीले।
जय माता,
हजुरको यो कृपा मिलिराखो।
जय गुरुदेव।
हजुरलाई कोटि कोटि नमन गर्दछु।
ऊ गोमाको कृपा, गोमा, यो कृपा गोमा हो।
जय होस्। ओम नमो नमः, नमो नमः।